बुढा,
यो बुढेसकालमा के तानेर आयो,
यसपालि मलाई घुमाउन लानुपर्छ है। मैले भन्दै छु नि, बुहारीलाई माइत पठाउने होइन नि।
लगिहाल्यो नि घुमाउन। यो आइमाईको जात यही मन पर्दैन क्या, जब चाडबाड आयो, तिथि श्राद्ध आयो, त्यही बेलामा फुट्नुपर्ने तिमीहरूका।
अनि मैले जानेर हो त, हजुरलाई थाहा छँदैछ। अब म 6-7 दिनसम्म खाना पकाउनु हुँदैन, अनि मलाई घुमाउन लानुपर्छ। बुहारीलाई माइत पठाउने होइन नि, माइत जान नदिनु नि। तपाईँले भन्नुभएको होइन, बिहे गरेर ल्याउँदाखेरि पोखरा घुम्न लान्छु, सपिङ राम्रो राम्रो गरिदिन्छु भन्नुभएको होइन। कति भयो सपिङ पनि नगरेको। अब मलाई खाना नि पकाउनु हुँदैन, 6-7 दिनसम्म आनन्द घुमेर आउनुपर्छ बुढाबुढी, हुन्छ?
यो बुढेसकालमा कहाँ बुढाबुढी घुम्न जानु।
बिहा गर्ने बेलामा चाहिँ बुढेसकाल भएन, अहिले घुम्न लाने बेलामा चाहिँ बुढेसकाल भयो भन्नुभएको थियो त, घुम्न लान्छु भनेर मक्ख पार्नु भएको थियो पहिले चाहिँ। अहिले चाहिँ बुढेसकाल लाग्यो। आमा, कसले भन्नु बुढेसकाल लाग्यो भनेर? मेरो लागि त हिरो हुनुहुन्छ, हिरो।
उ बेला त पत्याउँदिनस्, नआउलिस् भनेर पो फकाएको त। अब त आइहालिस्, तँलाई पाइहाल्ने, अब के का घुम्ने, घरमै बुढाबुढी बस्ने, रमाइलो गर्ने, मजाले खाने हो, बस्ने हो।
त्यसो भनेर हुँदैन, मलाई त लानुपर्छ घुम्नलाई जसरी भए पनि।
तँलाई लाज होला नि फेरि, तँ यति राम्री तरुनी छेस्, म बुढो भइसकेँ, दारी सारी फुलिसक्यो, तँलाई फेरि अर्कैले आँखा लाउलान्
त्यो अर्काले आँखा लाउने कुरा छोडिदिनु न। अब दारी फुलेर के भयो त? मलाई मन परेकै छ, मलाई राम्रो लागेकै छ, अरूको लागि फुले नि फुलोस्, मेरो लागि त हिरो हुनुहुन्छ। अनि
है। साँच्चीकै हो?
हो, कसम हो क्या,
कसम? त्यसो भए घुम्न जान्छस् त?
जाने, पक्का जाने।
पक्का जाने? घुम्न त जाने, घर कसले कुर्छ जाने?
बुहारी छ नि त,
अनि यत्रो तिजको बेलामा बुहारी माइत नजाली त?
यसपालि तिजमा नपठाऊँ न। अनि बुहारी भएको के काम त, हामी बुढेसकालमा घुम्न डुल्न नपाएपछि बुहारीको काम के हो भनिस् त आफै।
होइन बुढी, त्यसरी त हुँदैन। यत्रो तिज जस्तो महान चाडमा बुहारीलाई माइत नपठाएर हुन्छ त? हाम्रा चेलीबेटी पनि त माइत आउनुहुने, हामी बाटो हेरेर बस्छौँ, त्यसरी त हुँदैन बुढी।
आहा, यसपालिको तिजमा नगए नि हुन्छ क्या, धेर फुर्क्याउनु पर्दैन क्या बुहारीलाई। हजुर चाहिँ फुर्क्याएर बस्नु न, बुहारी मान्छे भएर जहिले तहिले जानुपर्छ माइत। अलि पछि गयो भइगयो नि, हामी घुमीफिरी गरेर आउँला अनि पठाउँला, हुँदैन र? फकाइछ न हजुरले,
मैले फकाएर मान्छे
नजा बुहारी भन्नु न मान्छे के।
त घुम्न नगई नछोड्ने हो त?
अनि अब घर नि के कामले बस्नु त नि,
साँच्चीकै घुम्न जान्छस् त?
जाने हो क्या।
अब घुम्नै जाने भए बुहारीलाई जसरी हुन्छ माइत जान नदे। म पो ससुरा, मैले केही गर्नु मिलेन, म चाहिँ होस् होस् बुहारीलाई माइत जान they they भन्छु, त चाहिँ जान नदे। के गरी मानेन भने यसो पाक्क पोको पार, त्यति गर्दा नि मानेन भने त सासु हो, झगल्ट्याइँदैन।
ल ल, हिजो आज त्यो निकै मात्तिएकी छ क्या, त्यसलाई त्यति नगरे त हुँदै भएको छैन क्या। आम्मामामा, टुप्पीमा पुगिरहेको छ क्या माया गरेर।
ल ल त्यसलाई त होला, तँ र म घुम्न जानुपर्छ। ए भाग्यमानी होस् बुहारी,
ससुरा ढोक गरे, सासुआमा ढोक गरे, म त माइत हिँडेको।
के अरे माइत हिँडेको अरे? यहीँ जो, तँलाई माइत कसले जा भन्नु? तँलाई बिना सल्लाह माइत कसले जा भनेको छ? हँ भन त, बिना सल्लाह माइत कसले जा भन्नु? त घर रुँगेर बस, त घर खुरुक्क रुँगेर बस, त जहाँ पाए
नगर्ने नगर, बुढीले नगर,
म किन घर रुन्छु?
त्यहीँ जाने हो?
म तिजमा माइत जान पाउँदिनँ।
त बिना सल्लाह माइत जान्छस्?
म चाहिँ के माइत जानु नहुने हो र?
के अरे के भनिस् अरे? माइत नगई बस भनेको त घरमा खुरुक्क बस।
के न कसलाई हात लाग्यो, कसलाई हात लाग्यो, कसलाई हात लाग्यो?
बुहारी मान्छे भएर घर बस्नु पर्दैन?
के को बुहारी? बुहारी चाहिँ माइत जानै हुँदैन? बुहारीलाई माइत जानु हुँदैन भनेर कहाँ लेखेको छ?
बुहारी लेखेको छ भोलि पर्सि जाँदा हुँदैन, हाम्रो काम छ भनेको तैँले सुनिनस्?
के काम छ?
घरमा काम हुँदैन हाम्रो?
काम गरेर फेरि खप्नु खानु छैन?
अहिले मुख नलगाई, अहिले मुख नलगाई झम्कै झम्किन्छ नि।
के कसलाई हात लाग्यो, कसलाई हात लाग्यो?
तँलाई हात लगाएको, त बुहारी मान्छेलाई हात लाउनु
हँ?
हात नहाल न
हुँदैन?
के को बुहारी, के को बुहारी?
बुहारीलाई, हात नहाल,
हँ?
अहिले सासूलाई गर्छस्?
त आफ्नै सासु होस् र त मेरो बाउले ल्याएको कान्छी बुढी त अनि धेर माथि माथि हुन नखोज्ने फेरि।
कसको सासु हो त? के भनिस् रे, के भनिस् रे?
के को के भनिस् त?
तेरो सासूलाई मुख लाग्छस्?
अर्कोलाई हात के लाग्छ?
जे भने तेरो म सासु होइन?
लाग्छ होस् त सासु होइन, सुन्छ
तेरो ससुराले ल्याएपछि म सासु होइन?
नचल नचल नचल।
तै बस्ती बस्ती सासु भएर किन मलाई ल्याउनु लाग्छ?
सासु नखर माउली त मलाई माइत जान नदिने होइन?
हो मलाई पनि मार्नु भयो।
माइत
ल ल ल
त चुप्प लाएर घर बस्छस् कि तँलाई म यहीँ ढुट्टो पारिदिउँ?
बस्दिनँ, त बस्न, तँलाई पारिदिन्छु, छोड मलाई, छोड भन्दैछु है।
त मसँग साँडे हुने? त सासु कि म सासु भन् त?
त के को सासु त? त मेरो के को सासु?
त सासु कि म सासु?
हँ? त मेरो के को सासु?
तँलाई त सासु कि म सासु?
त सासु के? त के को सासु मेरो?
त घर बस चुप लागेर, होइन भने तेरो जिउले यस्तो दुःख पाउँछ, जिउले दुःख पाउनको लागि तैँले यसो गरेको होइन?
बस्दिनँ म, माइत जान्छु, के भएर जान्दिनँ? पार पार्छु, मलाई यस्तो मुसिबत होइन।
त मात्तिएर खप्नु खाने भएको छैन अरे?
अब तैँले कसलाई हात लाग्यो भन है, म माइत के भएर जान पाउँदिनँ?
तँलाई त मलाई हात लाउने, सासूलाई हात लाउने त?
हँ? के भएर पाउँदिनँ? त के को सासु?
त सासूलाई हात लाउने?
त मेरो सासु होइन, छोड
बुढी छोडिदियो बुहारीलाई, जान्दै।
तँलाई
म जान्छु, छोड। तँ बस्न घरमा एक्लै, के के पकाएर खान्छस् खा।
त
म जाँदिनँ, जाँदिनँ, किन जान्छु भित्र?
भित्र गएर बस।
खै क्या भयो छोरी, झगडा किन गरे? नगर्न बुहारीलाई,
यसको बेहोरा देख्नु भएन?
यसको चाहिँ बेरा देख्नु भयो नि तपाईँले, कान्छी बुढी यही दिन ल्याउनु भएको।
तँलाई लाज लाग्दैन है सासूसँग बोल्नलाई?
यो मेरो सासु हो, त सासु होस्।
त्यसो नभन न, जे भयो भने मैले ल्याएको सासु त हो नि।
के को नभने यत्रो बेर यसले मलाई कुटेको देख्नु भयो भने तपाईँ चाहिँ तपाईँको कान्छी बुढीको सपोर्ट लागेर नबोल्नु। सब छोरालाई फोन गरेर सब बोलाइदिन्छ। अब
योपालि तिजो माइत नगइदेऊ नि त भइहाल्यो नि।
के भएर जाँदिनँ? यसको पो बाबाआमा छैन होला, खाइसकेर म माइत जाँदिनँ त। म त जान्छु, मेरो त बाबाआमा छन्।
तैँले देखेको छस् मेरो बाबामा छन् छैनन् भनेर?
देखेको छु, देखेको छु।
अलि मुख नचला, तेरो गाला साला रन्काइदिन्छु नि अझै।
के को नचला रन्काइस, तैँले रन्का त म चाहिँ के हेरेर बस्छु?
पुगेन अझै तँलाई? बुहारी भएर सासु ठाउँमा नबस्ने, अलि मुख सम्हालेर बस।
बस्छु त, न सासु न कोही कोही। खुब गफ गर्दै रहेछ, धेर माथि माथि हुन नखोज त, कोही सासु नि होइनस्।
देखेको थिइनस् त? सासु होइन भने तँलाई लाज लाग्दैन है अलिकति?
के को लाज भएको भए पो सासु हुन्छ त।
तँलाई तेरो बुढोलाई जन्म दिने सासु नभए पनि कान्छी आमा भयो नि त, सासु त सासु हो नि।
कान्छी आमा के को सासु होइन, मेरो बुढालाई जन्म दिने आमाको आमा भएको भए कसरी राख्नुपर्छ भने मलाई थाहा छ।
राखिस्, कसरी राख्ने रहेछस् थाहा भइहाल्यो नि।
तँलाई त बिहोरा देख्दा त यस्तै गर्नुपर्ने हो।
तेरो चाहिँ बेला गतिलो छैन, घर बस भन्दाखेरि नमान्ने त।
गतिलो छ गतिलो, तँ बस्न घरमा, म एक दुई दिन माइत गएर आउँछु अन्त तँलाई के भयो? मैले के भनेको थिएँ र माइत गएर तिज मानेर घर आउँछु त भनेको थिएँ नि, मैले अरू के भनेको थिएन मलाई भुतालेको। मैले यत्रो पैसा खर्च गरेर गरेको कपाल पनि सबै भुतालेर यस्तो बनाइदियो। सबै कुरा लगाइदिन्छु म बुढालाई फोन गरेर।
सुन्नुभयो, मेरो केही गल्ती नभए पनि त्यसको पहिला कुरा लाउने रे। तपाईँलाई त मैले भनेको नि योसँग नबसौँ पहिले नै भनेर। खुब काहीँ नभएको उसको छोराबारीसँग बस्नुपर्ने, त्यस्तो छोराबारीसँग बस्ने भएदेखि किन मलाई बिहा गरेर ल्याएको?
छोराबारीसँग नबस्ने भएदेखि के खान आइस् त हाम्रो बाउसँग? नआएकी भए भइहाल्थ्यो नि।
ल्याएर आएको म त्यसै आएको हो,
त नहुँदा नि बाउ बसेकै थिए क्यारे, धेरै ठुल्ठुलो कुरा गरिदिरहेछ अहिले आएर।
नल्याइकन म त्यसैको तेरो घरभित्रै नआएको हो। दुनियाँ थरी भनेर तेरो ससुराले ल्याएको, सोध न तेरो ससुरालाई आफै।
के सोध्नु आउने बेलामा त आफै आएको होइनस्?
तेरो ससुराले ल्याएर आए,
तँलाई घरमै गएर तान्न जानुभएको थियो मेरो ससुरा।
कहाँ गएको थियो त? देखिनस् लिन जाने बेला कहाँ गएको जानुभएको थियो?
के जानु तिमीहरू दुईजना कहाँ कहाँ गएको थियौ?
अनि तँलाई थाहा छैन भने किन मुख लाग्छस् त? चुप लागेर बस्न, घर बस्न मन लागे बस, होइन भनेदेखि
तँ आफ्नो ठाउँमा बस्न, तँ आफै कान्छी भएर आउने अनि आफै ठुल्ठुलो कुरा गर्छेस्।
भएर आएँ त तँलाई के भयो? हँ, तँलाई के टाउको दुखो?
तेरो यो घरमा के हक छ पहिला भन्न।
तेरो के हक छ? तेरो चाहिँ के हक छ?
तेरो भन्दा बेसी हक छ।
तेरो भन्दा बेसी हक मेरो पनि छ। तँ सासु कि म सासु भन् त?
नाप्यो, तँ कुनै सासु होइनस्। बाबाको जेठी बुढीको छोराको बुढी हो म, तेरो भन्दा बेसी हक छ मेरो।
हक छ भने हक लिएर बस्न, छुट्टै बस।
तँ बस्न,
म बस्छु भनिरहेको छु त। तेरो ससुरा तँलाई तेरै मुख नहेरिकन बस्न नसक्ने अरे त।
हेर्नु त पर्छ त, मेरो मुख हेरेर कसको मुख हेर्नु त? म बुहारी हो, पाल्ने म हो।
पालिस् तैँले, तैँले पालेको भएदेखि मलाई किन ल्याउनु पर्थ्यो?
तँलाई चाहिँ पाल्दिनँ देखिस्, तँलाई चाहिँ हेर्दै जा, तँलाई चाहिँ पाल्दिनँ।
तैँले पाल्नु परेको छैन,
तपाईँलाई त यहाँ कान्छी बुढी भए भइहाल्यो नि, केही बोल्नु छैन, ठुल्ठुलो कुरा गर्दै रहेछ।
ठुलो कुरा त गर्छु त। तँ चाहिँ चुप लागेर बस्न। अनि
तँ बस्न चुप लागेर।
तँलाई कसले पाल्दैन अरे? म पनि यत्रो घोक्रे छोरो जन्माउँछु, मलाई त्यही छोराले पाल्छ। तैँले ल्या पाल्दैन,
इ पाइस घोक्रे छोरा, हेर्दा नि पाउली जस्तै छस्।
तै पाउँछेस्। पाउँछु त,
पाउँछु त म त पाउँछु, के गर्छस्? पाउँछु।
हेरौँला न, पाउँछु। तेरो पोइ घरमा छ, पाइहाल्छस् नि।
कोही आएपछि पाउन मिल्दैन। तैँले चाहिँ पाउलिस, हेरौँ न त, तेरो घोक्रे यत्रो घोक्रे छोराले पार तँलाई पाल्छ, पछि त पाल्ने मै हो।
पाल्छ त, तैँले पाल्नु परेको छैन, तैँले पाल्नु परेको छैन, मेरै छोराले पाल्छ।
तँलाई त पाले भने पनि म पाले पो त, पाले पो त तँलाई त।
तैँले पाल्नु नि परेको छैन।
उस्तै पऱ्यो भने अहिले लखाटेर खेलाइदिन्छु, अहिले धेरै ठुलो कुरा नगर्ने फेरि।
खेदा त कसरी खेदाउँदो रहेछस् हेरौँ, म पनि हेरेर बस्छु होला तैँले खेदाउन्जेल होइन?
खुब हेर्नु त पर्छ त, हेर्न आएकी होइनस्? हेर अब के के हेर्छस् हेर।
सौ त भयो नि, यति साह्रो गरिदिनु थियो त। तँ त बुहारी पो त, तँलाई अलिकति लाज शर्म नराखिकन बोल्छस् है।
तैँले मलाई राखिस्, तैँले मलाई राखिस् र म तँलाई राख्नु?
तँलाई मैले के भनेको थिएँ? घर बस त भनेको थिएँ नि। मलाई यसपालि खाना पकाउनु हुँदैन, तँ घर बस, हामी यसो घुमेर आउँछौँ त भनेको थिएँ। तँलाई अरू के भनेको थिएँ?
तँलाई चाहिँ धेरै घुम्न जानुपर्ने, म माथि जान्छु भन्दाखेरि अरू बेला घुम्न जान मिल्दैन।
तँलाई नि यतिखेर माइती जानुपर्ने, अलि पछि जान हुँदैन?
तँलाई चाहिँ धेरै घुम्न जानुपर्ने, गएको छैन र त यो तिजमा जान आँटेको त।
सधैँ गएको छिनस् माइत, अर्को तिजमा गए नि हुन्छ त, यही तिजमा जानुपर्छ तँलाई?
तँ पनि अर्को तिजमा घुम्न जा, भइहाल्यो त। ठुल्ठुलो कुरा गर्दिरहेछ, आफ्नो ठाउँमा बस्ने फेरि अलिक
तँ ठुलो कुरा गर्दैछस्, तँ चाहिँ आफ्नो ठाउँमा बस्न। ए बुढा, किन बोल्नुहुन्न? बोल्नु न केही कुरा।
अब मैले के बोल्नु, तिमीहरूले बोल्न दिए पो बोल्नु त। पुग्यो अब, सक्यो तिमीहरूको। कुकुर बिराला जस्तो झ्याइ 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 गरेको छ गरेको छ।
गर्छ नि त। माइत जान दिएको भए यस्तो हुने नै थिएन नि। सम्झाउनु तपाईँ कान्छी बुढीलाई,
अनि तिमी पनि योपालि माइत नगए भइहाल्यो नि त। अनिखेरि
तपाईँको बुढीलाई चाहिँ यतिखेरै घुम्न जानुपर्ने हो र?
अनि बुढाबुढी कतै घुम्न गएको छैन क्या, त्यही भएर।
म माइत गएर आएपछि जाँदा हुँदैन, अहिले नै जानु पर्यो घुम्न। खोप यो बुढेसकालमा के को घुम्न जानु, यस्तो तरुण स्वास्नी बोकेर लग्दैला नर्काले टिपेर।
देख्नुभयो कसो गर्छ, ससुरालाई सुद्धा बोल्न दिन्न। ए बुढा, बरु म अर्को सौता ल्याउनु सौता सहन्छु, यो बुहारी चाहिँ सहन्न म।
नसय नसन त
त्यसो ल्याउँ त अर्की पनि।
बरु हुन्छ यो बुहारी भन्दा त, बरु सौता सौता मिलेर बस्छौँ।
मिल्छेस्, तेरो बेहोरा नि मिल्ने खालकै छ,
सौता सौता त झगडा गरे पनि ए सौता त हो भन्छन्, बुहारीसँग त लाजै मर्दो भइसक्यो।
लाज त हुन्छ त,
यस्ता चोथाले बुहारी चाहिँ कसैको पनि नपरोस्।
तेरै परेका छन् त। तिमीहरू जेसुकै गर, म त हिँड्ने माइत आउँदिनँ अब।
के अरे के अरे माइत जान्छ श्री, खुरुक्क गएर भित्र बस। तँलाई म जान दिन्छु नि, जालिस माइत कसरी जाँदी रहेछस् हेरौँ न। ल जा माइत अब, ल अब जान्छ नि माइत। अब यसलाई सम्झाएर बुझाएर राखेर एकछिन नाटक गरेको क्या, चाबी लगाइदिएर सम्झाएर राख्नुपर्छ, अनि बुढाबुढी घुम्न जानुपर्छ। ल
ठिक छ, अब हामी घुम्न जाने।
ढोका खोल भनेको, ढोका खोल। तैँले मलाई यहाँ भित्र थुनेर राखेर माइत जान नदिन खोजेकी होलास्? यहाँ म बाहिर निक्लेन नि तेरो मैले जानेको छु।
बुहारी, ए बुहारी,
भन्नु,
तिमी झगडा नगर क्या बुहारी, तिमी सम्झ्यौ न, मैले तिमीसँग झगडा गरेको होइन क्या, तिमीलाई झगडा गरे जस्तो लाग्यो होला, तर यो झगडा होइन क्या, सासु बुहारीको हुन्छ यस्तो, नहुने होइन, सबैको झगडा हुन्छ, हाम्रो पनि झगडा भयो। तिमी नरिसाउ न, छोरो विदेशमा छ, हेर हामी यहाँ घरमा बसेर यसरी सासु बुहारी झगडा गरेको देख्दाखेरि छोरालाई कति मन रुन्छ होला, छोराको मन कति दुख्छ होला, सम्झ्यौ त तिमी आफै, तिमी त बुझ्ने छौ त, एकछिन झगडा भयो छोडिदेऊ के ती कुरालाई, तिमी नरिसाउ ल, बोल न।
तपाईँ आफै त हो नि झगडा गरेको, मैले गरेको थिएँ र?
भयो त, म आवेशमा आएँ, तिमीसँग झगडा गरेँ, तिमी नरिसाउ न,
हेर्नु आमा, यही कुरा अघि राम्रो तरिकाले भनेको भएदेखि म पनि त मान्थेँ होला नि। तपाईँले एकैचोटि आएर मलाई किन भुताल्नु भयो त?
तिमी पनि जिद्दी गर्यौ नि त, त्यही भएर
मैले के जिद्दी गरेको थिएँ र?
नरिसाउ क्या, भयो अब।
यो तिजमा सबैजना छोरीचेली माइत जाने नै हो त, मैले पनि त्यही जान्छु त भनेको थिएँ नि। गएर एक दिन बसेर आउँछु भनेको थिएँ मैले।
अब अर्को तिजमा जाउली क्या, यसपालि अब यति भइहाल्यो, नरिसाउ है।
के को नरिसाउनु, गर्ने बेलामा चाहिँ मान्छेलाई मर्ने गरी भुताल्ने हान्ने, अनि अहिले चाहिँ नरिसाउ रे।
सरी क्या, सरी भनिसकेँ त मैले, अब नरिसाउ न।
ढोका खोल्नु, म माइत जाँदिनँ यो चोटि।
साँच्चै हो जाँदिन?
साँच्चै हो,
ल ल अब म ढोका खोल्छु, तिमी माइत नजाऊ है त।
ल म जाँदिनँ यो चोटि।
ल ल